पसिना आउने कसरी थाहा हुन्छ, आएको कसरी थाहा हुन्छ भन्दाखेरि त्यो मन्दिरमा अब कसैले जलहरू यताउता चढाइरहेको बेलामा त आए पनि हामीलाई थाहा हुँदैन त्यो, होइन। प्रायःजसो चाहिँ दिउँसोको यो नित्य पूजा, यो हामीले यो राजपूजा भन्छौँ, सिँगार, भगवान्लाई सिँगार्ने पूजालाई राजपूजा भन्छौँ। गहनापात पहिर्याएर त्यतिखेर चाहिँ मूर्ति सुक्खा भएको हुनाले चाहिँ त्यो हामीले त्यहाँ चाहिँ यसो याद गरिराख्दाखेरि थोपा थोपा निस्किएको हुन्छ। अनि त्यसलाई हो कि होइन भनेर केही समय चाहिँ हामी पुष्टि गर्नको लागि त्यसलाई चाहिँ अलिकति त्यसलाई निगरानी राम्रोसित हेरिराख्नुपर्छ र त्यो थोपा बढ्दै आएर बग्न थालेपछि अनि हामी त्यसलाई चाहिँ प्रचार गर्छौँ।
बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने हरिभोरा गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने।
दर्शकवृन्द नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रमहरूमा तपाईँहरूमाझ जहाँ कि आज भने दोलखा जिल्ला भिमेश्वर नगरपालिका वडा नम्बर 2 मा अवस्थित यस दोलखा भिमेश्वर मन्दिरमा उपस्थित भइसकेका छौँ र यहाँको पुजारी गुरुदेव स्वयं हामी सामु हुनुहुन्छ र कार्यक्रमलाई धेरै नलम्बाइकन हामी सिधै उहाँतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जस टेलिभिजनमा।
नमस्कार, म चाहिँ मोहन कुमार श्रेष्ठ, यस भिमेश्वर मन्दिरमा कार्यरत, म चाहिँ पुजारी कार्यरत छु।
हजुर, यो धार्मिक कार्य गर्न लाग्नु भएको हजुरले कति समय अवधि भयो गुरुदेव?
मेरो चाहिँ पहिलो कार्यकाल चाहिँ 2054 सालदेखि सुरु भएको।
हजुर।
अनि बिचमा चाहिँ 63 सालमा मेरो बुवाको स्वर्गारोहण पछि मैले आफ्नो पितृ उसको लागि चाहिँ मैले केही वर्ष ग्याप राखेँ।
हजुर।
अनि त्यसपछि फेरि 71 सालदेखि म फेरि दोस्रो पटक जोइन भएर चाहिँ यहाँ कार्यरत छु।
हजुर, जहाँ कि यहाँनिर यतिका भक्तजनहरूको भिडमभिडको विश्वासले एउटा आस्थाले उपस्थित हुनुभएका दृश्यहरू त यथागत रूपमा देखि नै रहेका छन् र यस मन्दिरको विशेष किंवदन्ती चाहिँ के छ त?
यहाँ यस मन्दिरको विशेष किंवदन्ती भन्नाले यहाँ चाहिँ बेला बेलामा पसिना निस्किने गर्दछ, होइन।
हजुर।
पसिना निस्किएको चाहिँ लक्षण अलिकति हाम्रो राज्य अथवा अन्तर्राष्ट्रिय राष्ट्रिय उसमा चाहिँ अलिकति केही नराम्रो अनिष्टको सङ्केत जस्तो मानिन्छ र त्यो यथार्थमा त्यो भइ पनि राखेको छ, होइन।
हजुर। हजुर।
यहाँ पसिना आएको केही दिन महिनाभित्रै चाहिँ केही न केही नराम्रो त्यस्तो दुर्घटना घटनाहरू चाहिँ देखा पर्दछ, जस्तै भूकम्प भयो, बाढी पहिरो भयो अथवा कुनै यातायात दुर्घटना बाढी त्यस्तो त्यस्तो चाहिँ सङ्केतको रूपमा देखि नै राखेको छ अहिलेसम्म।
पसिना चाहिँ कसरी आउँछ त, हजुरलाई कसरी थाहा हुन्छ त?
अब पसिना आउने कसरी थाहा हुन्छ, आएको कसरी थाहा हुन्छ भन्दाखेरि त्यो मन्दिरमा अब कसैले जलहरू यताउता चढाइरहेको बेलामा त आए पनि हामीलाई थाहा हुँदैन त्यो, होइन।
हजुर।
प्रायःजसो चाहिँ दिउँसोको यो नित्य पूजा, यो हामीले यो राजपूजा भन्छौँ, सिँगार, भगवान्लाई सिँगार्ने पूजालाई राजपूजा भन्छौँ। गहनापात पहिर्याएर त्यतिखेर चाहिँ मूर्ति सुक्खा भएको हुनाले चाहिँ त्यो हामीले त्यहाँ चाहिँ यसो याद गरिराख्दाखेरि थोपा थोपा निस्किएको हुन्छ।
हजुर।
अनि त्यसलाई हो कि होइन भनेर केही समय चाहिँ हामी पुष्टि गर्नको लागि त्यसलाई चाहिँ अलिकति त्यसलाई निगरानी राम्रोसित हेरिराख्नुपर्छ र त्यो थोपा बढ्दै आएर बग्न थालेपछि अनि हामी त्यसलाई चाहिँ प्रचार गर्छौँ बाहिर सर्वसाधारणलाई, ल भगवान्लाई यसरी पसिना आउने ऊ भइरहेछ भनेर।
हजुर।
अनि सबैलाई अनि थाहा भइसकेपछि सबैजना अनि नजिक टाढा अब कता कता सबै आएर चाहिँ यहाँ उहाँहरूले पनि हेर्न पाउनुहुन्छ त्यो पसिना आएको चाहिँ।
हजुर, जहाँ कि यो अथवा घटना घट्नुभन्दा चाहिँ कति समय अवधि अगाडिदेखि नै यो सङ्केत देखा पर्छ त?
त्यो यति नै भन्ने हुँदैन त्यो, होइन।
हजुर।
अब जस्तै 81 सालको साउनको 5 गते यहाँ पसिना आयो, तत्कालै त्यो सायद त्यसको भोलिपल्टै जस्तै प्लेनहरू दुर्घटना भयो, त्यो बाढी पहिरोले गाडी साडी बगाए इत्यादि त्यस्तोहरू सुन्नमा आयो, होइन।
हजुर। हजुर।
यहाँ अब त्यो तत्कालै आजको भोलि नै त्यस्तो घटनाहरू पनि भयो। अब कहीँ 3 महिना 4 महिनामा कहिले भूकम्पै आउँछ, कहिले बाढी पहिरो आउँछ, त्यस्तो त्यस्तो घटनाहरू चाहिँ 3 महिना जस्तै अब उसमा दरबार हत्याकाण्डको बेलामा चाहिँ माघमा आएको, जेठमा त्यस्तो घटना भयो।
हजुर।
अब 3-4 महिनाको अन्तरालमा होइन, त्यस्तै हो। त्यो निश्चित यही बेलामा हुन्छ, यही दिन हुन्छ, यही महिनामा हुन्छ भन्ने चाहिँ हुँदैन त्यो।
जहाँ कि यहाँनिर भिमेश्वर मन्दिरको स्थापना अथवा यहाँनिर भिमेश्वर मन्दिर हुनुहुन्छ भने चाहिँ कसरी जानकारी भयो त?
हामीले सुनेको अनुसार एउटा चाहिँ किंवदन्ती अनुसार चाहिँ यो शिला चाहिँ कुनै धाग्रेहरू, भारी बोक्ने धाग्रेहरूले चाहिँ पत्ता लगाएको भनेर चाहिँ हामीले चाहिँ सुन्नमा आएको छ। धाग्रेहरूले कसरी पत्ता लगायो भन्दा कुनै कुनै समय कुनै कालमा चाहिँ यस ठाउँमा चाहिँ घना जङ्गल थियो अरे। त्यस बेलामा चाहिँ धाग्रेहरू आएर यहाँ जङ्गलमा खानासाना पकाएर खाने बेलामा खाना पकाउनलाई त्यो जुन हामीले पुज्दै गरेको शिलालाई चुलोको रूपमा, चुलो चम्कनाको रूपमा प्रयोग गर्दाखेरि त्यो जति आगो बालेर जति चलाए पनि नपाक्ने भएको हुनाले त्यो धाग्रेहरूले चाहिँ त्यो खाना चलाउने पन्युले नै रिसको भोकको झोकमा र रिसको झोकमा चाहिँ त्यो शिला भनौँ न त्यो उसमा हान्दाखेरि त्यहाँमा चाहिँ तरल पदार्थ, रगतहरू, छिटा पसिनाहरू, त्यो के अरे पानी त्यस्तो त्यस्तो चाहिँ निस्किएको हुनाले चाहिँ त्यहाँदेखि अनि प्रचलितमा ल यो त कुनै भगवानको चाहिँ भगवानको रूपमा चाहिँ यो शिला उत्पत्ति भएको रहेछ भनेर पत्ता लगाएको भन्ने हामीले सुन्नमा आएको किंवदन्ती अनुसार। अनि त्यही भएर अब त्यतिखेर अलिकति कुनै तान्त्रिकवाला कसैलाई चाहिँ सपनामा म चाहिँ भिमेश्वर, भीमसेन भिमेश्वरको रूपमा चाहिँ म यहाँ अवस्थित भएर म यहाँ बास लिन आएको छु, मेरो सुरक्षा संरक्षण गर्यो भने तिमीहरूलाई पनि राम्रो हुन्छ भन्ने कसैलाई चाहिँ सपनामा सङ्केतको रूपमा दिएको हुनाले यहाँ खोजी नीति गर्दै आउँदाखेरि शिला भेटाएर चाहिँ त्यहाँदेखि चाहिँ पुज्दै आएको, भिमेश्वरको नामाकरणबाट पुज्दै आएको भन्ने हामीले सुन्नमा आएको।
यस मन्दिरमा विशेष गरेर भक्तजनहरूको लामो लस्कर भिड भइरहेका दृश्यहरू पनि हामीलाई यथागत रूपमा अवगतै छ र यहाँनिर चाहिँ कस्ता कस्ता आस्थावान भक्तजनहरू उपस्थित हुनुहुन्छ गुरुदेव?
अब यहाँ चाहिँ कस्तो भने कसैको आफ्नो कुनै किसिम काम बिग्रेको छ, कुनै पुरा भएको छैन, आफूले चिताएको पुरा भएको छैन, कसैको सन्तान प्राप्तिको लागि चाहना हुन्छ, कसैको धन सम्पत्ति, कसैको चाहिँ रोग व्याधिले ग्रस्त भएको हुन्छ। त्यो मेरो चाहिँ यस्तो रोग हुनेले मेरो रोग चाहिँ हराएर जाओस्, धन नहुने सन्तान नहुनेले त्यस्तो प्राप्तिको लागि चाहिँ भगवान्लाई भाकलको रूपमा चाहिँ म फलाना मेरो काम सिद्ध होस् भन्ने कामना गरी भगवान्लाई भाकल गरेर चाहिँ पूजा गर्न आउने र सो भाकल गरेर चाहिँ आउने दर्शनार्थीहरूको चाहिँ प्रतिक्रिया अनुसार पुरा भएको भन्ने भन्यो भने पनि विश्वास छ।
हजुर, जहाँ कि यहाँनिर भाकल स्वरूप चाहिँ भिमेश्वरलाई के के अर्पण गरिन्छ?
अब हामी यहाँ दैनिक 3 अवतार चाहिँ हामी पूजा गर्छौँ। अहिले प्रचलितमा 3 अवतार बिहानको रूपमा भीमसेनको रूपमा पूजा गर्छौँ होइन। भीमसेनको रूपमा पूजा गर्दाखेरि बोका र हाँसको बलि कसैले ल्यायो भने त्यो नियमित हामीले चाहिँ अनिवार्य रूपमा होइन, कसैले दर्शनार्थीले बलि पूजा बोका हाँस ल्यायो भने त्यो भीमसेनलाई नै चढाइन्छ। कसैले भाकल गरेर कुखुराको भालेहरू ल्याउँछ भने त्यो गणेशको अगाडिपट्टिको गणेशलाई चाहिँ बलि दिइन्छ बिहान। अनि 9 बजेसम्म चाहिँ त्यो बलि प्रथा हुन्छ। त्यसपछि बलि प्रथा बन्द गरेर शिवको रूपमा जलधारा राखेर रुद्री पाठ हाम्रो पुरोहित बाजेहरू बसेर रुद्री पाठ गर्नुहुन्छ। त्यतिखेर कुनै बलिको यताउता प्रवेश गरिँदैन, गराइँदैन। त्यस्तै हो भने शिवको गाईको काँचो दुध ल्याएर चाहिँ गाईको दुध र जल मिसाएर चाहिँ जलधारा राखेर भगवान्लाई रुद्री पाठ गरुन्जेल चाहिँ हामी जलधारा गर्छौँ। अनि जलधारा पश्चात समापनपछि अनि फेरि केही क्षण केही समयको लागि फेरि बलि प्रथा नै सुरु हुन्छ 1 घन्टा। त्यसपछि 12 बजे चाहिँ हामी मध्याह्न पूजा गर्छौँ। त्यसपछि कुनै पनि ऊ चल्दैन अनि एकदम सादा कोरा पूजा मात्रै चल्छ।
हजुर, कोरा पूजाको रूपमा चाहिँ के के अर्पण गरिन्छ?
कोरा पूजामा सुक्खा नरिवल, त्यस्तै कुनै चोखो नितो प्रसादहरू चढाइन्छ।
यहाँनिर चाहिँ जहाँ कि एकदम चहल पहल अथवा भिडमभिड चाहिँ कुन समय अवधि अथवा कुन महिनामा हुन्छ गुरुदेव?
यो भिड भन्नाले चाहिँ बढी भिड हुने चाहिँ झन्डै झन्डै दसैँ पश्चात चाहिँ असोज कार्तिकदेखि यो वैशाख जेठसम्म चाहिँ बढी जस्तो चाहिँ शनिबार हुन्छ, पुरा भिड लाग्ने शनिबार हो। अनि त्यस अघि पछि चाहिँ अनि ठिक ठिकै भिड हुन्छ। अनि दसैँमा, चैत्र दसैँमा अनि हाम्रो बडा दसैँमा चाहिँ पञ्चबली पूजा समेत हुन्छ। त्यतिखेर पनि पुरा भिडै हुन्छ। खास गरिकन 54 सालदेखि मैले पूजा गर्दै आएको होइन। अब अलिअलि समय परिस्थिति अनुसार अब केही केही परिवर्तन चाहिँ हुन्छ कुनै कुनै होइन। जस्तै अहिले हामी यस मन्दिरमा चाहिँ सिङ्गा धुप प्रयोग गर्दैनौँ। पहिले पहिले सिङ्गा धुप बाल्ने गरिन्थ्यो, अहिले सिङ्गा धुप किनभने त्यसमा बाँसको प्रयोग भएको हुनाले हाम्रो मन्दिरमा चाहिँ शुभ कार्य शुभ पूजाको लागि बाँस प्रयोग गर्दा अलिकति नराम्रो ठानिएको हुनाले यहाँको चाहिँ सबैको सहमतिमा सिङ्गा धुप बन्द गरिएको छ। अनि सिङ्गा धुप बन्द अनि साथै रुद्रीको समय र 12 बजे मध्याह्न पूजा पश्चात जट्टा नरिवल पनि चढाउनु बन्द छ। सुक्खा नरिवल चल्छ, जट्टा नरिवल पनि चढाउनु बन्द गरेको छ। अनि यस मन्दिरमा कुनै बाहिरबाट कसैले चाहिँ केही कुनै मन्दिरको कुनै कुण्डबाट कुनै मन्दिरबाट चाहिँ जल ल्याएर यहाँ चढाउन दिएको छैन। चोखो चोखो जल मात्रै चढाइन्छ। त्यस हिसाब किताबले चाहिँ यहाँ दैनिकी पूजा आजा चलिरहन्छ।
जयस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने भगवान् दोलखाको यस प्रसिद्ध भिमेश्वर मन्दिर सबैको आस्थामान भगवान् हुनुहुन्छ होइन। कसैको आफ्नो आफ्नो केही पिर मर्का अथवा केही ऊ छ भने भगवान् सम्झिनु मात्रै भए पनि आफ्नो मन शान्त हुन्छ अनि पुरा हुन्छ भनेर चाहिँ भन्न चाहन्छु।
हस्त, धन्यवाद।
नमस्कार।
श्रद्धालु भक्तजन मन्दिर दर्शन गर्ने क्रममा गइ नै रहन्छौँ र आज पनि तपाईँहरूमा जहाँ कि टेलिभिजनद्वारा भिमेश्वर मन्दिरको दर्शनको निमित्त पनि हामी उपस्थित भएका छौँ र यहाँनिर पसिना भिमेश्वर मन्दिरलाई कसरी आउँछन् त, के कस्तो हुन्छन् त जस्ता कुराहरूको यथागत रूपमा जानकारी त गुरुदेवले अवगत गराइ नै सक्नुभएको छ। थप रोचक अनि महत्त्वपूर्ण जानकारीको लागि टेलिभिजन च्यानल हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरू सम्पूर्णमाझ धन्यवाद व्यक्त गर्दै बिदा हुने अनुमति माग्छु। हस्त, धन्यवाद। जय होस्।